स्वागत नेपाल मरेको छ। केपी ओलीलाई, अहिलेको अख्तियारको प्रमुखलाई, यो खिलराज रेग्मीलाई समेत अहिलेसम्मका सबै प्रधानमन्त्रीलाई हतकडी लाउनै पर्छ, हिरासतमा ल्याउनै पर्छ। यिनीहरूले गरेका हरेक नीतिगत निर्णय मार्फत गरेको भ्रष्टाचार, त्यो स्वास्थ्य उपचार खर्च जुन लिएका छन् नि, त्यो पनि नीतिगत रूपमा यिनीहरूले गलत निर्णय गरेका छन्। कानुनमा त्यस्तो छैन। सर्वोच्चमा त्यो मुद्दा मैले हालेको विचाराधीन छ।
हो।
10 अर्ब 41 करोड यिनीहरूले लिएका छन्। यी सबैलाई जेल पठाउनुपर्छ।
होइन, पतञ्जलीमा त्यसो माधव नेपालको बदमासी देखिन्छ, प्रश्न छ यो।
अनि नीतिगत निर्णय भनेर जेसुकै गर्ने मलाई थाहा छैन भन्ने यस्तो पनि प्रधानमन्त्री हुन्छ
होइन, उहाँले त के भन्नु भने सचिवहरूले, मुख्य सचिवहरूले चाहिँ मन्त्री प्रधानमन्त्रीले दबाब दिएर मैले यसो गरेँ भनेर भन्न पाउनुहुन्न, गैर कानुनी काम छ भने त उहाँहरूले रोक्न सक्नुहुन्थ्यो भनेर भन्नुभएको छ कि मैले एक रुपियाँ बदमासी गरेको छैन भन्नुभएको छ उहाँले।
होइन? त्यसो हो, यसो भन्ने र जवाफ दिने जति सबैलाई जेल पुर्याउनुपर्छ, सिधा कुरा छ। हो यो भनेर भन्नु नै अनैतिक जवाफ हो। यो अनैतिक जवाफ हो। मुद्दा लाग्नुपर्छ कर्मचारीलाई, म चाहिँ नेता हो, मैले चाहिँ भागभन्डा मात्रै पाउनुपर्छ भन्ने चाहिँ अनैतिक जवाफ हो। यस्तो अनैतिकता संसदीय व्यवस्थाको मूल विशेषता हो। यसलाई अन्त्य गर्नुपर्छ, सबैलाई जेल पठाउनुपर्छ।
मन्त्री प्रधानमन्त्रीबाट प्रस्ताव नआइकन सचिवले अगाडि बढाउने कुरा भएन फाइल, होइन?
अहिलेको बढाउँदै बढाउँदैन नि, बढाउँदै बढाउँदैन। यस्तो प्रस्ताव ल्याउनु भन्छ कि मन्त्री प्रधानमन्त्रीले, प्रक्रिया त आउँछ त कर्मचारीबाट,
सचिवलाई भयो भने मन्त्रीलाई सोध्नु, मन्त्रीलाई भयो भने प्रधानमन्त्रीलाई सोध्नु भन्छन् उनीहरू।
सबै लाइन मिनिस्ट्रीबाट आउँछ।
हो।
निर्णय प्रक्रियामा जो जो सहभागी भएका छन् निर्णय नगरी कार्यान्वयन हुँदैन। प्रस्ताव आयो भने उसलाई रोक्नु पर्दैन के? अनि तपाईँको कर्मचारीले आजदेखि चाहिँ प्रधानमन्त्री चाहिँ प्रधान न्यायाधीश भयो भनेर प्रस्ताव लिएर आइदियो भने पास हुन्छ? हुन्छ। बुद्धि छैन त्यति। सब नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो नि, यिनलाई जेल पुर्याउनुपर्छ। यो मुख्य कुरा त यो अख्तियारको प्रमुखै भ्रष्टाचारी हो नि। अख्तियारको प्रमुख भुटानी शरणार्थीमा प्रष्ट जोडिएको भ्रष्टाचारी हो नि। मैले बोलाएको छु अदालतमा बहस गरेर, अनि
प्रेमकुमार राईको होइन? होइन, उहाँको विषयमा चाहिँ अहिले फेरि 28 गते अदालतबाट सुनाइ हुँदैछ। 2077 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि, नेकपाको प्रधानमन्त्री हुँदाखेरि उहाँले दुई पटक संसद विघटन पनि गर्नुभयो र संसदीय सुनवाई नगरिकन अवैधानिक तरिकाले विभिन्न संवैधानिक निकायहरूमा नियुक्त गर्नुभयो र प्रेमकुमार राई पनि त्यसै अनुसार नियुक्त हुनुभयो। त्यस विरुद्ध यही 28 गते नियुक्त सुनवाई हुँदैछ।
अदालतमा छ।
त्यसमा चाहिँ अख्तियार प्रमुख चाहिँ अब उनको नियुक्ति बदर हुने सम्भावना भएकोले भट्टाभट यो एक्सनमा गइरहेको छ। अझै अख्तियारले केही ठुला माछाहरू समाउँछ भन्ने कुरा पनि छ।
यो सबै मलाई थाहा छ, यो मलाई सबै थाहा छ।
यो कसरी हेर्नु चाहिँ?
एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारी समाउने भन्ने कुरा जनताको बिचमा नाटक मनोरञ्जन मात्रै हो, त्यसको कुनै अर्थ छैन। एक सर्वोच्च अदालतमा त्यो विषय मुद्दामा तपाईँको चढेको यत्रो समय भयो, हेरिँदैन किन? सेटिङमा छ, अदालतदेखि लिएर सबै सेटिङ हो।
4-5 वर्षदेखि होइन?
योभन्दा अर्को प्रमाण के चाहिन्छ? धेरै भयो भने स्वागत नेपाललाई बहस गर्न नदिने गरिकन कारवाही गर्छन्, यति होइन। तर स्वागत नेपाल पृथ्वीमै सबभन्दा सत्य बोल्ने मान्छे हो, त्यो के भने अदालत सेटिङमा छ यत्रो वर्षदेखि।
तपाईँ खुलम खुला भन्न सक्नुहुन्छ होइन यो कुरा?
अनि इजलासमै भनिदिन्छु नि म, कुरै छैन। तपाईँको बालुवाटारको जमिन खाने न्यायाधीशहरूका विरुद्धमा मैले सिधा सिधा नाम लिएर बोलेको छु त, छैन र? त्यस कारण यो दुई दिन बाँच्ने जिन्दगीमा सत्य कुरा बोलेर पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुहोस्, प्वाख जस्तो हलुङ्गो होइन। सिधा बोल्नुहोस् प्रष्ट। त्यो के हो भने यो यति धेरै लामो प्रश्नै जरुरी छैन, अदालत सेटिङमा छ। त्यसैले यो संवैधानिक तपाईँको नियुक्ति आयोगका नियुक्तिसँग सम्बन्धित मुद्दा यत्रो लामो समयसम्म बस्छ।
भनेपछि 28 गते पनि सुनवाई हुँदैन त्यसो भए?
प्रष्ट छ, प्रष्ट छ।
यो अझै अरू समय लिन सक्छ, पेशी सर्न सक्छ।
होइन, यो त अब मैले सुनाएँ पेशीमा चढेको दिनमा हुँदैन भनेर भनिन्न होइन।
ए ए हो,
म आफै पनि बहसका लागि तयारी गरेर जान्छु।
ए हो, होइन, कुनै न कुनै बाहना त बन्छ नि त होइन, सार्ने उद्देश्य छ भने।
त्यो भएको हुनाले बाहनाहरू त बनाइरहन्छन्, त्यसो एकदम प्रष्ट छ यसमा
भनेपछि अहिले यो माधव नेपालको जुन पतञ्जलीको छ यो चाहिँ अब अर्को ललिता निवास, अर्को गिरिबन्धु हो, यो चाहिँ एउटै हो यो यिनीहरू?
100%। केपी ओलीलाई तपाईँको कम्बोडियाको केस हेर्नु न, मैले बहस गरेर आएँ त्यसमा न्यायाधीशले भनेको छ अदालतमा केपी ओलीलाई ल्याएर बयान गराएको खोइ स्वागतजी, तपाईँ मुद्दामा बहस मात्रै गर्ने, उहाँको बयान नसुनिकन केही भन्न सकिन्न, खोइ त भनेर सोधेको छ।
हो,
हामी ल्याउँछौँ, म ल्याउँछु भनेको छु मैले, कुनै न कुनै दिन पुर्याउँछु पुर्याउँछु। हेर्नु, सत्यको लडाइँमा लडेको मान्छेले जबसम्म आफै हार स्वीकार गर्दैन तबसम्म कहिल्यै हार्दैन।
त्यो दिन आउँछ।
ढुक्क हुनुहोस्,
गिरिबन्धुमा त्यसो भए ओली डामिने अवस्था छ
100% डामिने होइन। डाम्ने भन्ने त तपाईँको त्यो यतिकै छाप हानिदिने न हो, होइन र?
भन्नाले उनी पनि कानुनी प्रक्रियामा तानिने।
तानिन्छन् मजाले, अहिले अदालतमा छ,
अनि त ललिता निवासमा बाबुराम भट्टराई र फेरि माधव नेपाल फेरि त्यहाँ पनि जोडिन्छन् माधव नेपाल।
मजाले प्रष्ट छ उहाँहरूले लुटी खानु भुटी खानु भएको कुरा। नीतिगत निर्णय गर्ने जति सब जान्छन्। यसमा ती मात्रै होइन, सर्वोच्च अदालतका 5 जना न्यायाधीश पनि जान्छन्। यी 5 जना न्यायाधीशले भ्रष्टाचार गरेका छन्, प्रष्ट छ।
नामै भन्दाखेरि
खिलराज रेग्मी 1 नम्बर, अख्तियारको तत्कालीन प्रमुख सूर्यनाथ उपाध्याय एक नम्बर भ्रष्टाचार गरेको छ ललिता निवासमा, उहाँले नै यो मुद्दा नचलाउने, व्यक्तिको नाममा गएको अब राखिदिने भनेर मुद्दा तपाईँको तामिलीमा राख्ने मान्छे।
हो। ए
मैले भने सूर्यनाथ उपाध्याय, खिलराज रेग्मी, प्रधान न्यायाधीश भइसकेको अनुपराज शर्मा, प्रधान न्यायाधीश भइसकेको हाम्रो मिनबहादुर रायमाझी, अर्को न्यायाधीश बलराम केसी, अर्को न्यायाधीश राजेन्द्र प्रसाद कोइराला, यी 5 जना न्यायाधीश, यिनीहरूले व्यक्तिको नाममा गइसकेको व्यक्तिको नाममा राख्ने, मै कायम गरिदिनु भनेर फैसला गर्ने भएको हुनाले कर्मचारीले गरेका हुन्।
हो, ए
अनि मुद्दा जति कर्मचारीहरूले लगाउने, नेता र न्यायाधीश अनि अख्तियारका प्रमुख र यी सबै बाँच्ने, अनि बालुवाटारकै जमिन खाएर अनि प्रधान न्यायाधीश हुने लाइनमा न्यायाधीश नियुक्त हुन जाने, अनि अर्को जिल्ला न्यायाधीश भएर गए ती कृष्ण गौतम।
खिलराज मेघी त मन्त्रीपरिषदको अध्यक्ष भएर निर्वाचन पनि गराउनु भयो।
यसो भएको हुनाले प्रश्न छ, मितिसहित बताइदिन्छु नि फेरि कुन कुन मितिमा यिनीहरूले यो निर्णय गरे सबै भन्ने कुरो होइन। मैले धेरैचोटि बोलिसकेको भएको हुनाले यसै त्यस्तो।
होइन, यो अख्तियारले पूर्व प्रधानमन्त्री लेभलसम्म यो मुद्दा चलेको विषय यो पहिलो घटना हो होइन।
अब
त्यो हिसाबले यो एउटा यसलाई सकारात्मक रूपमा पनि लिन सकिएला। तपाईँले भने जस्तै गृहबन्धु प्रोग्राम तानिएला, अब अरू ललिता निवास तानिएला।
होइन, त्यही भनेको मैले, म त असाध्यै खुसी छु, असाध्यै खुसी छु। यो विषयमा पनि यति प्रश्न बोल्ने मान्छे सायद मै होला पहिलोचोटि। माधव नेपालकै बारेमा, सर्वोच्चका न्यायाधीशहरूको बारेमा प्रश्न देखाइदिएर भनेको छु नि, फेरि होइन भन्न अहिलेसम्म कसैले सकेको छैन नि।
प्रधानमन्त्रीको विषयमा नि हाकाहाकी बोल्नु भएको छ तपाईँले।
तथ्यमा बोल्ने मान्छे हो नि म।
प्रधानमन्त्री तपाईँको नजरमा कस्तो व्यक्ति अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली?
प्रधानमन्त्री जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न चाहने मान्छे एक। उहाँको सबैभन्दा पोजिटिभ पक्ष भनेको चाहिँ एउटै छ, अन्तिमसम्म पनि टिकेर झुटो बोलिरहने,
ए
अन्तिमसम्म पनि बडा कुशलतापूर्वक क्षुद्र बोलिरहने।
कुशलतापूर्वक। त्यसो त उहाँले के भन्नुभएको थियो नि, हामीले त त्यो यो एउटा समितिमा छलफल भइरहेको थियो नि भ्रष्टाचार विरुद्धको 5 वर्ष हदम्याद, त्यो विषयमा उहाँले के भन्नुभएको थियो नि स्वागत सर, हामीले त 5 वर्षभित्रै भ्रष्टाचारको मुद्दा किनारा लाउन खोजेको, अरू विपक्षीले मानेनन्। ल हेर्नुहोस् है, यसमा तर्क कसरी गर्नुभएको छ उहाँले?
होइन, यही भनेको अन्तिमसम्म पनि झुटो बोलिरहने मान्छे भनेको त्यही हो।
रमेश लेखकको प्रसङ्गमा के भन्नुहुन्छ? अहिले भिजिट भिसा प्रकरणले संसद तातिरहेको छ, आज पनि विपक्षी दलहरूले संसद अवरोध गर्यो भन्ने कुरा आइरहेको छ।
रमेश लेखकले रवि लामिछानेज्यूको बारेमा जे बोल्नु भएको थियो त्यो उहाँलाई सम्झेर तुरुन्त उहाँका बारेमा छानबिन समिति आफै गठन गर्ने माग गर्नुहोस् रमेश लेखकज्यू।
तुरुन्त
रवि लामिछानेलाई जे भन्नुभएको थियो त्यो आफ्नै सवालमा बुझ्नुहोस्, तपाईँ तुरुन्त राजीनामा दिनुहोस्।
हो, बडो नैतिकता कुरा गर्नुभएको थियो होइन हिजो।
नैतिकताको कुरा गर्नुभएको थियो, तपाईँले राजीनामा दिनैपर्छ। तपाईँका बारेमा रवि लामिछानेज्यूको भन्दा बढी प्रमाणित भइसक्यो।
रवि लामिछानेलाई त अहिले यो कारागार सार्ने कुरा आइरहेको छ, यो के राजनीतिक खिचडी पाक्दैछ स्वागत सर, के लाग्छ यहाँलाई?
होइन, यो चाहिँ अब होइन, यसो गरौँ, अब हाम्रो कुराकानी सकौँ।
अहिले ओलीकै चाहनामा रूपन्देही कारागारबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजारमा ल्याउने कुरा।
त्यो विषय अत्यन्त सामान्य विषय हो। अड्डासार गर्ने, जेलसार गर्ने कुरा सामान्य प्रशासनिक विषय हो, त्यो मजाले हुन्छ, गर्न पाइन्छ, गर्नुपर्छ। उहाँले म काठमाडौँ आउँछु भनेर भन्दाखेरि उहाँलाई आउन दिनुपर्छ, ल्याउनुपर्छ।
हजुर, लेखकको विषयमा थप के छ?
लेखकको विषय दोहोरियो, तपाईँले सोध्नुपर्ने चाहिँ केपी ओलीलाई स्वागत नेपालले किन अनपढ भऱ्यौँ भनेर भन्ने होइन।
किन अनपढ भन्नुभयो? ल ठ्याक्कै भन्नुभयो।
त्यो के हो भने उहाँले एउटा कार्यक्रममा उहाँ र प्रचण्डले भन्नुभयो राजा मान्नेहरू अनपढ हुन्छन् भन्नुभयो, राजा मान्नेहरू जङ्गली हुन्छन् भन्नुभयो, राजा मान्नेहरू कतिौँ शताब्दी अगाडिको कुरा गर्छन् भन्नुभयो। अनि मैले उहाँलाई जवाफ दिएको, ए भाइ तिमी कतिौँ शताब्दी पुरानो त्यो मार्क्स लेनिनको नलीखुट्टा फुक्दै हिँड्छौ, हाम्रो राजा त्यति शताब्दीको होइन, अहिले जिउँदो जाग्दो देखेनौ अगाडि, आँखा मोतियाबिन्दु त भएको छैन होला, अहिलेको शताब्दीको कुरा हो। अर्को कुरा, तिमीले राजा मान्नेलाई अनपढ भन्यौ, तिमी चाहिँ अनपढ छौ। बेलायतका मान्छेले राजा अन्त्य गरेर पनि फेरि राजा फर्काए, बेलायतका मान्छे अनपढ हौ कि हुन् कि तिमी चाहिँ अनपढ हौ भनेर सोधेको कि मैले उनले भनेपछि जवाफ मात्रै दिएको नि। स्वागत नेपाल चाहिँ झिकी कटक गर्दैन, जाई कटक मात्रै गर्छ।
राजा चाहिएको मान्छेहरूले राजा घरमै लगेर सिंहासन गर्दा हुन्छ भन्नुभयो उहाँले।
त्यही त भनेको त।
पृथ्वीपदले काट्ने र मार्ने मात्रै काम गर्छ, के गरेर अरूले भनेर पृथ्वीनारायण शाहकै त्यो भूमिकाको अवमूल्यन गर्नु।
अनि मैले उहाँलाई सम्झाइदिएको, तपाईँ त प्रमाणितै हत्यारा हो त, तपाईँको पेसा नै हत्या हिंसा गर्ने हो। किनकि अदालतको अभिलेखालयमा अहिले पनि तपाईँ हत्यारा भनेर लेखाएको छ, तपाईँले हत्यामा जेल बसेर आएको मान्छे हो, तपाईँ कुनै राजनीति गरेर बसेको आएको होइन, तपाईँ चाहिँ प्रमाणित पेसेवर हत्यारा हो भने हो।
उसो त आफू ज्यानमा केसम्म यदि 14 वर्ष जेल बस्यो भने आफैले भन्नुभएको छ उहाँले।
यो कुरो अदालतमै छ, मैले अदालतमा भएको बाहेक केही भनेको छैन कि, प्रमाणित कुरा मात्रै भनेको छ। त्यसो भएको हुनाले पढे लेखेका बेलायतका जस्ता शिक्षित मान्छेले पो राजा चाहन्छन् त, ओली जस्ता अनपढले चाहिँ नचाहने हो।
तिमी चाहिँ अनपढ हौ भनेर उनले हामीलाई अनपढ भनेको कारणले मैले जवाफ मात्रै दिएको हो कि त्यो। म धर्म मान्छु भन्दा पक्राउ पर्छन्, म देशलाई माया गर्छु भन्दाखेरि राष्ट्रवाद जिन्दाबाद भन्दा पक्राउ पर्छन्। यस कारणले भूमिगत बन्न बाध्य धेरै छन्। दोस्रो, भूमिगत बन्नलाई बाध्य बनाइयो भने यो शर्त पनि पुरा भयो। अब यो शर्त पश्चात हामीले हेरौँ, दमन बढ्यो भने आन्दोलन सफल हुन्छै हुन्छ। अमेरिकाको हिजोको थाहा पाउनुभयो, जब दमन बढ्यो अहिले त्यहाँ तपाईँको कस्तो अगाडि बढिरहेछ आन्दोलन, अस्तिसम्म थिएन। म आफैले हेरेको आन्दोलन र रिपोर्टिङ गरेको आन्दोलन 62-63कोमा सुरुमा धेरै मान्छे आए, हेर्नुहोस् है। त्यसपछि म आफै हो रत्न पार्कमा गएर दिनै पछि गएर 1 बजे गएर 4 बजेसम्म नाचगान गरेर फर्किन्थेँ। तर म पत्रकारको रूपमा गएको थिएँ, रमाइलो गर्थेँ, नाच्दिन्थेँ म त्यहाँ। हो, यो चाहिँ धेरै समय चल्यो, नाचगान गर्ने के गर्ने, बिचमा अलिअलि केही दिन त आन्दोलनहरू पनि भएन। अनि अन्तिममा एकैचोटि उभार आयो जब दमन अलिकति बढ्यो। हो, त्यो विज्ञान पनि यहाँ ठ्याक्कै लागू भएको छ। तपाईँले सुरुमा कसरी भयो अनि बिस्तारै कसरी भयो, अब आउँछ उभार। यो उभारमा चाहिँ हो, देशैभरिका तपाईँको चाहिँ अब हाम्रा चाहिँ गुरुहरूले पण्डितहरूले यो धर्मनिरपेक्षता मान्नेहरूको लास आर्यघाटमा जल्ने छैन, त्यतिकै रहनेछ, केही फरक पर्दैन धर्मको रक्षाका लागि केही समय।
अन्तिम चरणको उभार
यहाँ नन्दप्रसाद अधिकारीको लास जलाएको छैन, होइन र? धर्मवादी पार्टी अभियान भन्ने पनि बोल्दैन। यहाँ मान्छेका अब न्वारन हुने छैनन्, किनकि अब गुरुहरूले पण्डितहरूले तिमी धर्म नमान्नेको छोराछोरीको बिहे गराइदिनु हामी अब भन्ने आन्दोलन आउँदैछ। तिमी धर्म नमान्ने नेताहरू इत्यादिको तिम्रो लास यो चाहिँ तपाईँको आर्यघाटमा हामी जलाउँदैनौँ, अब जलाउन दिन्नौँ, यहाँसम्म जाँदैछ आन्दोलन। हेर्नुहोस्, यो जस्तो शान्ति युद्ध कुनै तपाईँले देख्नुहुन्छ? मैले एउटा क्लुको रूपमा मात्रै तपाईँलाई भने। धार्मिक सङ्घ संस्थाका गुरुहरू पण्डितहरू सबैको अहिले छलफल भइरहेछ। यसरी गर्छौँ नि आन्दोलन, कल्पना नगरेको आन्दोलन गरिदिन्छौँ र यही आन्दोलनको याम होइन भनेको असार साउनमै गरिदिन्छौँ। हेर्नुहोस्, त्यसरी जाँदैछ आन्दोलन।
तर जसरी जसरी राज संस्था पुनर्स्थापनाको चर्को ऊ भइरहँदाखेरि, चर्चा चलिरहँदाखेरि अब राप्रपाले खोपीको देउताको रूपमा राजालाई मान्ने भन्छन्, तर नेपाली जनताले मोनार्की जस्तो चाहियो, सक्रिय राजा चाहियो भन्छन्। तर यसमा पनि अलिकति मिलोमतो नमिलेको हो कि जस्तो लाग्छ। अब स्वागत नेपाललाई चाहिँ कस्तो राजा चाहिएको त?
चारवटा चरणमा मैले हेरेको छु। अघि यहाँले भन्नुभएको 100% सही हो प्रश्नको। सर्वसाधारण जनतालाई चाहिएको राजा यी नेतालाई छडी लाउँदै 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 जेल पुर्याएर तिनले लुटेको अहिलेसम्मको सम्पत्ति सबै स्रोतमा खोलेको राज्यकोषमा फिर्ता ल्याउने भ्रष्टाचारको यस्तो राजा खोजेको। तपाईँ र म जस्तो तथाकथित बुद्धिजीवी पत्रकार वकिलहरूले चाहिँ होइन त्यसो त गर्नु हुँदैन हो, त्यो गऱ्यो भने चाहिँ निरङ्कुश हुन्छ, लोकतन्त्र मान्नुपर्छ होइन, राजालाई संवैधानिकै बनाएर संवादबाट सहमतिबाट लिएर जानुपर्छ भन्छौँ तपाईँ र म जस्ता। अब नेता, दलका नेताहरू चाहिँ सहमति भन्छन्, संवाद भन्छन्, सहकार्य भन्छन्, मिलन बिन्दु भन्छन् र त्यो जनताको अपेक्षा जुन छ त्यो अपेक्षालाई साँच्चै त्यस्तो राजा चाहियो भनेर अहिले एउटा दलले भन्दैन भने त्यो दलले नै लिड गर्छ नि फेरि। हेर्नु हो, त्यो जनताले भनेको कुराको त्रास माथि देखाउने अनि जनताका अपेक्षा पनि पुरा नगरिदिने, किनभने आफै फसिन्छ। हो, त्यस्ता चाहिँ सहमतिको कुरा गर्छ। अब हेर्नुहोस्, त्यो बाहेक राजा स्वयंको चाहिँ चाहना के हो? राजा स्वयंको चाहना यसरी केसरा केसरा छुट्याएँ नि मैले। राजा स्वयंको चाहना अस्तिको शुभकामना सन्देशमा बक्स भएको छ, दलहरूले नै शासन गर, दलहरूले नै कानुन बनाऊ, दलहरूबाटै होस्, म संवैधानिक भएर बस्न चाहन्छु भन्ने आइसकेको भएको हुनाले राजाको शुभेच्छा त्यो छ। मैले अहिले देख्दा राजाको चाहना पनि जनताको चाहनाको विपरीत छ। म जनताको चाहनाको पक्षमा छु। जनताले अघि भने जस्तो भ्रष्ट नेताहरूलाई ठेगान लगाउने, यस्तो एमसी जस्ता असमान सन्धि गर्नेहरूलाई ठेगान लगाउने त्यस्तो राजा खोजेको छ। मैले चाहेको राजा अब व्यक्तिगत हेर्नुहोस्, मैले केसरा छुट्याएँ चारवटा। मेरो चाहना भनेको वैदिक राज संस्था हो, मेरो चाहना वैदिक साम्यवाद हो, मेरो चाहना वैदिक गणतन्त्र हो।
तिनवटा कुरा, यसको व्याख्या लामो हुन्छ, पछि गरौँला। आभार व्यक्त गर्छु आजका लागि, धन्यवाद ज्ञापन गर्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
उद्घोषक मित्र, बिस्मिल्लाहिर्रहमानिर्रहीम। आज यस पत्रकार सम्मेलनमा उपस्थित यस पत्रकार सम्मेलन आयोजक South Asia Youth Alliance for Peace नेपालका अध्यक्ष लगायत प्रतिनिधिहरू र पत्रकार सम्मेलनको आयोजक अल नुर फाउन्डेसनका अध्यक्ष मेरा मित्र नुर मोहम्मदज्यू, कार्यक्रममा उपस्थित नेकपा एस पार्टीका पोलिट ब्युरो सदस्य ताज मोहम्मदज्यू, माननीय कलिला खानज्यू, उपस्थित मञ्चमा विशिष्ट व्यक्तित्वगण र खास गरी आजको पत्रकार सम्मेलनमा तपाईहरू विभिन्न मिडियाबाट उपस्थित हुनुभएका सम्पूर्ण मेरा मित्रहरू, पत्रकार साथीहरूमा हार्दिक अभिवादन। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। नमस्कार। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा यो पत्रकार सम्मेलन हुन गएको छ र यो ठाउँमा जुन चाहिँ अत्यन्तै चर्चित लोकप्रिय रिपोर्टर्स क्लबमा हामी यहाँ उपस्थित छौँ र पत्रकार भनेकै देशको चौथो अङ्ग हो र त्यो चौथो अङ्गले नै आम जनमानसमा सबैको न्यायमा परेका अन्यायमा परेका आवाजहरू तपाईँहरूको माध्यमबाट चाहिँ पुग्ने गर्छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको विषयवस्तु तपाईँ हामी सबैलाई अवगत नै छ, जुन चाहिँ अस्ति अर्थात् शनिबारको दिनको कुरा हो, जुन प्रकारले अमानवीय घटना घटाइयो र नेपालको सुन्दरता भनेकै बहुजाति, बहुभाषिक, बहुधार्मिक, यो विश्वभरि नै यो सुन्दरताले पहिचान लिएको छ र यो देशमा यस्तो अमानवीय घटना घट्नु यो आफैमा दुःख छ। यसमा मुस्लिम समुदायले मात्रै होइन, सिङ्गो नेपालमा बसोबास गर्ने हरेक जात जाति, हरेक धर्मावलम्बीहरूले यसमा दुःख व्यक्त गरेका छन्। अहिले भर्खर योभन्दा अगाडि हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीले आफ्ना भनाइहरू राखेर गइसक्नुभएछ। पूर्व जज साहबले आफ्ना, बस्नेत साहबले आफ्ना भनाइ राखेर गइसक्नु भएको छ। त्यस कारणले यो मुस्लिमको मात्रै विषयको कुरा होइन, यो सिङ्गो देशवासीको विषयको कुरा हो, सिङ्गो धर्म र आस्थाको विषयको कुरा हो। धर्म र आस्था सबै नागरिकलाई त्यो आफ्नो चाहिँ आस्थामा बस्न, आफ्नो आस्थालाई टेकेर अगाडि बढ्न सबैले अधिकार छ र यो हाम्रो संविधानले अधिकार दिएको हामी सबैलाई अवगत नै छ। तर यस्ता घटनाले के दर्शाउँछ भने कहीँ कतैबाट कुनै बिचौलियाले या कुनै तत्त्वले हामी बिचमा हाम्रो जुन धार्मिक सहिष्णुता छ त्यो धार्मिक सहिष्णुता खलबलाउन प्रयास गरेको त होइन, हाम्रो जुन सुन्दर भाइचारा छ त्यो भाइचारालाई डगमगाउन प्रयास गरेको त होइन। तर खबरदार, ती तत्त्वहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सद्भाव, हाम्रो भाइचारा यति मजबुत छ कि कसैले डगमगाउन चाहेर पनि त्यो डगमगाउन सक्दैन। हिन्दू, मुस्लिम, बौद्ध, इसाई सम्पूर्ण मिलेर बसेको देश हो यो साझा फुलबारी देश हो। यो देशमा यस्तो हरकत गर्नु भनेको अत्यन्तै आपराधिक कार्य हो र आपराधिक कार्य गर्नेलाई नेपालको कानुन बमोजिम सजाय पाउनुपर्छ र मलाई विश्वास छ नेपाल सरकारप्रति ती अपराधीलाई कानुन बमोजिम सजाय दिनेछ र यसमा छुट दिनु भनेको यो देशको कानुनमाथि प्रश्न चिन्ह हुनेछ। किनभने कुनै पनि धर्मको कुनै पनि आस्थामाथि खेलवाड गर्ने व्यक्तिलाई यदि हामीले छुट दियौँ भने, त्यसलाई शरण दियौँ भने यसले चाहिँ भोलिको दिनमा ठुलो दुर्घटना निम्त्याउन सक्छ। केही समय यतादेखि हामीले हेर्दै आइरहेका छौँ कि केही तत्त्वहरूले विभिन्न बहानामा विभिन्न समयमा खास गरी चाहिँ विभिन्न धार्मिक जुन चाहिँ एउटा चाहिँ पर्वको अवसर पारेर त्यसमा घुसपेट भएर, चाहे त्यो हिन्दूहरूको पर्वको बेला होस् या मुस्लिम समुदायको पर्वको बेला होस्, ती पर्वमा घुसपेट गरेर त्यसमा चाहिँ आफैले चाहिँ समस्या निम्त्याउने र अर्कालाई दोष प्रत्यारोपण गर्ने यो केही समयदेखि हामीले चाहिँ हेरिरहेका छौँ, हामीले निहालिरहेका छौँ। तर हामीले मुस्लिम समुदायलाई खास गरी मेरो 6 वर्षको आयोगको कार्यकालमा सधैँ मैले चाहिँ धार्मिक सहिष्णुतालाई, आपसी भाइचारालाई, सामाजिक सद्भावलाई बढीभन्दा बढी मजबुत गर्ने उद्देश्यले मैले चाहिँ भूमिका खेले। पत्रकार मित्रहरूलाई अवगत नै छ। त्यो कोभिडको बेलामा पनि मुस्लिम समुदायमाथि प्रहार हुने गरी मुस्लिम समुदायले कोरोना फैलाइएको भन्ने पनि यस्ता पनि एक प्रकारको चाहिँ आरोप लाग्यो। यसमा पनि पत्रकार मित्रहरूले मेरो आवाजलाई आम जनमानससम्म पनि पुर्याउने काम तपाईँले नै गर्नुभयो र यसको चाहिँ खण्डन पनि भयो। त्यस कारणले यस्ता तत्त्वहरूले हामी बिचमा हाम्रो चाहिँ सुन्दरता, नेपालको सुन्दरतामाथि नै एक प्रकारको चाहिँ प्रश्न चिन्ह हुने किसिमले जुन कार्य गरिरहेछ यो अत्यन्तै दुःखद कुरा छ। र म बारम्बार मुस्लिम समुदायलाई संयमता अपनाउनको लागि म आग्रह गरिरहेको हुन्छु। यसको मतलब यो होइन कि मुस्लिम समुदाय कमजोर र चाहिँ चुरा लाएर बसेको त्यो अवस्था होइन। हामी चाहन्छौँ देशमा अमन चैन शान्ति कायम गर्न चाहन्छु। त्यस कारणले बरु एक पाइला पछाडि सर भए पनि यो देशको हितमा, सिङ्गो नेपाली जनताको हितमा मुस्लिम समुदायलाई संयमता अपनाउनको लागि मैले बारम्बार पहल गरिरहेको छु, आग्रह गरिरहेको मैले गरेको छु। हिजो मात्रै लगभग 20 जनाको युवा साथीहरू सर्लाहीबाट आउनुभएको थियो, मलाई भेट्नुभयो र हामी चाहिँ अब आर कि पार गर्छु भन्ने कुरा गर्नुभयो। मैले खबरदार यस्तो कुरा नगर्नुहोस्, हामी छौँ, हामी चाहिँ आवाज सरकार समक्ष, आम जनमानस समक्ष र सम्बन्धित निकायसम्म हामी आवाज पुर्याउँछौँ र त्यो आवाजले काम गरेन भने हामी चाहिँ अगाडि के कसरी कदम चाल्नुपर्छ त्यो सल्लाह गरौँला। तर अहिले अशान्तिको भाषा प्रयोग नगर्नको लागि मैले चाहिँ उहाँहरूलाई आग्रह पनि गरेँ र मैले भने पनि कि नेपालको कानुनमाथि हामीलाई विश्वास छ। नेपालको कानुनले ती अपराधीलाई यस्ता गतिविधिमा गर्ने, चाहे त्यो वीरगञ्जको घटना होस् या सर्लाहीका घटना होस् या जनकपुरको घटना होस् या अन्य कुनै जिल्लाको घटना होस्, त्यो घटनामा अपराध गर्ने अपराधीलाई कानुन बमोजिम सजाय पाउनुपर्छ र सजाय दिने कानुनको काम हो। कुनै व्यक्तिको लेनदेनको विषयमा यदि चाहिँ कहिले जुन चाहिँ अस्ति घटना घट्यो सुँगुरको खोलमा राखेर त्यो काम गर्ने त्यो कुनै चाहिँ व्यक्तिको अधिकारको कुरा होइन। हो, उसको गल्ती छ भने उसले कारवाही पाउनै पर्छ भने तीन तहको अहिले हाम्रो सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। त्यो सरकारले केही गर्न नसकेको खण्डमा त्यो प्रश्न चिन्ह गर्नु छुट्टै कुरा हो। र अहिलेको अवस्थामा यदि यस्तो नै हो भने बलियो मान्छेले कमजोर मान्छेलाई जुनसुकै समयमा पनि प्रहार गर्न सकिन्छ। तर यसको मतलब के यो देशमा कानुन छैन र? त्यस कारणले बहुसङ्ख्यक र अल्पसङ्ख्यकको कुरा त्यो ल्याउनु पनि गलत कुरा हो। किनभने समुदाय चाहे धार्मिक हिसाबले हो या समुदायको हिसाबले सङ्ख्या जति भए तापनि त्यो नेपालमा बसोबास गर्ने नेपालीहरू सबै नेपाली हुन्। त्यस कारणले यदि कसैको सङ्ख्या कम छ भने त्यसलाई त्यसमाथि प्रहार गर्ने, त्यसमाथि अभद्र व्यवहार गर्ने यो छुट कसैलाई पनि छैन। त्यस कारणले अहिलेको समयमा म धेरै भन्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु, जुन घटना सर्लाहीको खास गरी पर्सामा तस्लिम अन्सारीमाथि जुन घटना घट्यो त्यो अत्यन्तै त्यो आपराधिक घटना हो र त्यो आपराधिक घटनालाई घटना घटाउने मान्छे पक्राउ परिसकेको छ, हामीलाई जानकारी पाएको छ। हिजो पनि मैले चाहिँ जिल्ला प्रशासन प्रमुखजीसँग पनि कुरा गरेँ र त्यस उनको नाममा जाहेरी पनि परिसकेको अवस्था छ र मलाई विश्वास छ जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय र ती सम्बन्धित निकायमाथि हामीलाई पुरा विश्वास छ कि त्यो व्यक्तिलाई अब उपरान्त यस्ता किसिमको कुनै पनि घटना नेपालमा नदोहोरिनुको लागि त्यो व्यक्तिलाई कानुनी दायरामा ल्याएर कारवाही चाहिँ गरिनुपर्छ र गरिएन भने यसले चाहिँ एक प्रकारको चाहिँ खुला तन्त्र साबित हुन्छ र हामीले चाहिँ हामी यो लोकतन्त्र गणतन्त्र ल्याएको यो खुला तन्त्रको लागि होइन। हामी चाहिँ सबै नागरिक, सबै चाहिँ जात जातिलाई सम्मानजनक व्यवहार चाहिँ जुन संविधानले दिएको छ अधिकार, त्यो अधिकारलाई टेकेर हामी चाहिँ सबैले अगाडि बढ्नुपर्छ। देशको समृद्धिको लागि हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, न त यो जातपात र धर्मको नाममा चाहिँ यसरी चाहिँ गलत गर्ने, गलत गराउने व्यक्तिलाई चाहिँ संरक्षण गर्नु हुँदैन भन्ने कुरामा हामी एक ढिक्का छौँ। हामी मुस्लिमको मात्रै कुरा होइन, यो मञ्चमा अहिले पनि यहाँ समावेशीको रूपमा हेर्नुहुन्छ, यहाँ दुईजना अन्य पनि समुदायका यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, जुन दुईजना अहिले जज साहब र हाम्रा वरिष्ठ अधिवक्ता यहाँबाट गइसक्नुभएछ। त्यस कारणले यो मुस्लिमको मात्रै विषय नभएर सिङ्गो देशको र देशवासीको विषय हो। यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ यो पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, सधैँ तपाईँले चाहिँ अन्यायको खिलाफमा आवाज उठाउनु भएको छ, यो पनि एउटा अन्याय हो र यस्तो अन्याय नेक्स्ट टाइममा नदोहोरिनुको लागि पनि तपाईँहरूको चाहिँ बुलन्दीको आवाजको हामीलाई साथ र सहयोगको अपेक्षा लिँदै म यो अहिलेको लागि यो पत्रकार सम्मेलनमा फेरि पनि म आयोजक लगायत पत्रकार मित्रहरूलाई, उपस्थित सम्पूर्णलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ राख्छु। धन्यवाद।